पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ। गएर जनसेवा प्रहरी वृत्तका डिएस साहब, त्यसपछि सशस्त्र प्रहरीका डिएसपी साहबहरू, त्यसपछि गएर चाहिँ नेपाल प्रहरीका इन्सपेक्टर साहबहरू र हाम्रो चाहिँ समाजसेवी अभियन्ता हाम्रो गणपतिजी लगायत यहाँ सम्पूर्ण चाहिँ पत्रकार मित्रहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज चाहिँ हामीले पोहोरको अनुभवलाई मध्यनजर गरेर विपदको बेलामा हामी के कस्तो तयारी अवस्थामा छौँ र हाम्रो समन्वय के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले दुई तीन चरणै हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ डिएस साहबको हामीले अफिसमा केही छलफल गरेका थियौँ, त्यस्तै हिजो पनि छलफल गरेका थियौँ र हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। र हामी अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ। मैले यति नै कुरा राखेँ। यस सम्बन्धमा चाहिँ नेपाली सेना कर साहब हुनुहुन्छ, त्यसपछि मेयर साहब हुनुहुन्छ, डे साहब हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो धारणा राखिदिनुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।